हिमालयन ब्याङ्कको नयाँ मोबाइल ब्याङ्किङ एप हाइएमबी प्लसबाट पैसा कसरी ट्रान्सफर गर्ने? दुईवटा तरिकाबाट पैसा ट्रान्सफर गर्न सकिनेछ। एउटा क्युआर कोड स्क्यान गरेर, अर्को अकाउन्ट नम्बर राखेर पैसा ट्रान्सफर गर्न सकिनेछ। ट्रान्सफर गर्नको लागि तपाईले सबैभन्दा पहिला आफ्नो हाइएमबी प्लसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ तल क्युआर पेमेन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईको टर्म्स एन्ड कन्डिसन भनेको छ, यसमा यहाँ राइट मार्क गर्नुहोला। त्यसपछि यहाँ तल एक्सेप्ट भनेको छ, एक्सेप्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले अलाउ गर्नुहोला। अलाउ गरिसकेपछि तपाईले यहाँ my code भनेको छ, तपाईले यहाँ माई कोडमा क्लिक गर्नुभयो भने तपाईको आफ्नो क्युआर कोड पनि हेर्न सक्नुहुनेछ यहाँबाट। ओके, क्युआर कोड स्क्यान गरिसकेपछि तपाईले यहाँ कति पैसा पठाउने हो त्यो अमाउन्ट राख्नुहोला यहाँ। त्यसपछि यहाँ तल रिमार्क भनेको छ, यसमा तपाईले के को लागि हो त्यो राख्नुहोला यहाँ। त्यसपछि तपाईले यहाँ तल कन्टिन्यू भनेको छ, तपाईले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईको सम्पूर्ण डिटेल्सहरू देखाउनेछ। त्यसपछि तपाईले यहाँ तल प्रोसेस टु पे भनेको छ, यसमा क्लिक गर्नुहोला। ओके, त्यसपछि तपाईले यहाँ ट्रान्ज्याक्सन पिन राख्नु पर्ने हुन्छ, यहाँनिर आफ्नो ट्रान्ज्याक्सन पिन राख्नुहोला। ट्रान्ज्याक्सन पिन राखिसकेपछि तपाईले यहाँ तल कन्टिन्यू भनेको छ, यसमा कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ ट्रान्सफर सक्सेसफुल भनेको छ, यो transfer has been completed successfully भनेको छ। यसरी तपाईले सजिलै आफ्नो क्युआर कोडबाट पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ भने र अर्को तरिका तपाईले अकाउन्ट नम्बर राखेर पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। हिमालयन ब्याङ्कको अकाउन्ट नम्बर हो भने तपाईले यहाँ एचबिएल अकाउन्ट ट्रान्सफर भनेको छ, यसमा टच गरेर पठाउन सक्नुहुनेछ। यदि अरू ब्याङ्कको अकाउन्ट नम्बर हो भने यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँ ब्याङ्क नेम भनेको छ, यहाँबाट तपाईले कुन ब्याङ्क हो यहाँ सेलेक्ट गर्नुहोला यहाँनिर टच गरेर। त्यसपछि टु अकाउन्ट नम्बर भनेको छ, यहाँ अकाउन्ट नम्बर राख्नुहोला। त्यसपछि अकाउन्ट होल्डर नेम भनेको छ, कसको नामको अकाउन्ट खाता हो त्यो यहाँ राख्नुहोला। त्यसपछि यहाँ अमाउन्ट भनेको छ, कति पैसा पठाउने हो त्यो राख्नुहोला। त्यसपछि यहाँ रिमार्क भनेको छ, यसमा के को लागि हो त्यो यहाँ टाइप गर्नुहोला। त्यति गरिसकेपछि तपाईले यहाँ कन्टिन्यूमा टच गर्नुहोला। त्यसपछि अगेन यहाँ कन्टिन्यू भन्ने अप्सन पाउन सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। ओके, यति गरिसकेपछि तपाईले यहाँ आफ्नो ट्रान्ज्याक्सन पिन राख्न पर्ने हुन्छ, त्यो राखेर तपाईले यहाँ कन्टिन्यूमा टच गर्नुहोला। यसरी तपाईले अकाउन्ट नम्बरमा पनि सजिलै पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। Thank you.